रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले देखाउनलाई मात्र राजनीतिक नक्सा सार्वजनिक नगरेको स्पष्ट पार्दै प्रधानमन्त्री ओलीद्वारा भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याएरै छाड्ने प्रतिबद्धता। सीमा विवाद नेपाल र भारत बीचको समस्या भएको भन्दै चीन पन्छियो। नेपालमा कोरोना संक्रमितको संख्या 400 नाग्यो। आज एकै दिन 27 जनामा संक्रमण पुष्टि। संक्रमण देखिएका 57 जना क्वारेन्टिनमा आउन नमानेपछि बाँकेको नरैनापुरमा तनाव। संघीय संसदबाट सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित। प्रदेश 1 को वर्षीय अधिवेशन जेठ 14 गतेका लागि आह्वान। विश्वभर कोरोना संक्रमणबाट 3,19,200 बढीको मृत्यु। कोरोना संक्रमणलाई लिएर अमेरिका र चीनबीच आरोप प्रत्यारोप। र इङ्ग्लिस प्रिमियर लीग क्लबहरूद्वारा प्रशिक्षण सुरु। परिवारमा संक्रमण सर्ने आशंकामा वाटफोर्डका कप्तान ट्रोयद्वारा मैदान फर्कन अस्वीकार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले अतिक्रमित नेपालको सम्पूर्ण भूमि फिर्ता लिएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतले अतिक्रमित गरेको कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेकलाई समेत समेटेर नयाँ राजनैतिक नक्सा जारी गर्ने निर्णय गरेको एक दिनपछि आज प्रधानमन्त्री ओलीले नेपाली भूमिमा भारतले सेना राखेर विवादमा ल्याएको बताउनुभयो। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले नेपाल सत्यमेव जयतेमा विश्वास गर्ने उल्लेख गर्नुभयो।
भारतको एउटा प्रतीक चिन्ह छ, त्यो अशोकाले स्थापना गरेको चारमुखे सिंह, त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ। सत्यमेव जयते भारतको चिन्ह मुनि छ। विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते? त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ, सत्यमेव जयते।
कूटनैतिक माध्यमबाट वार्ता गरेर नेपालले आफ्नो भूमि फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सरकारले देखाउनका लागि मात्र नक्सा जारी गर्ने निर्णय नगरेको स्पष्ट पार्नुभयो।
फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यसकारण हामीले यसमा कोही रिसाउँछ कि भनेर हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यक, हामीले अर्गेलै गरेको छैन। त्यसकारण यस विषयलाई सेलाउन पनि दिइँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ।
कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले उल्लेख्य पहल गरिरहेको बताउँदै प्रधानमन्त्री ओलीले नेपाल चाँडै कोरोना भाइरस मुक्त राष्ट्र हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा समुदायमा संक्रमण कमै मात्रामा फैलिएकाले भारत सहितका मुलुकबाट नेपाल आउनेबाट बढी संक्रमण फैलिएकाले सजग हुन आवश्यक रहेको उल्लेख गर्नुभयो।
हामी पनि कोरोना मुक्त घोषणा गर्ने लक्ष्यका साथ अगाडि बढेका थियौँ, तर बाहिरबाट आउने क्रमलाई रोक्न सकिएन। जनताको अलिकति चेतनाको कारणले पनि रोक्न सकिएन, अलिकति जनप्रतिनिधिहरूको दबावको कारणले पनि रोक्न सकिएन, अलिकति सिमानामा आएर बस्नेहरूको कारणले पनि रोक्न सकिएन, जसले गर्दा हामी भयावह स्थितितर्फ जान पर्ने हो कि भन्ने खतरा छँदैछ। तर अहिलेसम्म पनि हाम्रो रोक्न नसकिने स्थिति होइन र हामीले कहाँबाट सर्यो, कोबाट सर्यो भन्ने कुरा पनि अहिलेसम्म ट्रेसिङ गर्न सकेका छौँ। त्यसकारण हामी यसलाई अझै पनि कन्ट्रोल गर्न सक्दछौँ, तर हामीले यसमा ध्यान दिनु, गम्भीरतापूर्वक ध्यान दिनु र रोक्ने प्रयासमा केन्द्रित हुनु र यस प्रयासमा सिङ्गो राष्ट्र एकजुट हुनु आवश्यक छ। र हाम्रो सम्पूर्ण प्रयास अहिले कोरोना भाइरस मुक्त देश बनाउने कुरासँग केन्द्रित छ।
कोरोना नियन्त्रणपछि नेपाल स्वास्थ्य क्षेत्रमा एक तह माथि उठ्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
चीनले घुमाउरो पारामा कालापानी र लिपुलेक विवादबारे त्रिपक्षीय वार्तामा नबस्ने संकेत गरेको छ। सीमा विवादमा कूटनीतिक तवरको प्रतिक्रिया दिँदै उसले नेपाल र भारतको आन्तरिक मुद्दा रहेको बताएको हो। बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयले कालापानी विवाद नेपाल र भारतको आन्तरिक मामिला भएको स्पष्ट पार्दै आपसी संवादको माध्यमबाट मुद्दा सुल्झाउन सुझाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भन्नुभयो, नेपाल भारत दुवैले आपसी मैत्री संवादको उपायद्वारा यो मुद्दा सुल्झाउनेमा चीन विश्वस्त छ। नेपालले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितका भूभाग समेटेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेपछि चीनले यसबारे स्पष्ट पारेको हो। पछिल्लो समय नेपाल र भारतमा उब्जिएको बहस तथा भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवणेको आरोपपछि चीनले आफ्नो धारणा सार्वजनिक गरेको हो। प्रवक्ता झाओले भन्नुभयो, अझ परिस्थितिलाई जटिल बनाउने गरी एकपक्षीय काम कसैले पनि गर्नु हुँदैन। यसअघि आजै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले चिनिया सरकारी अधिकारीसँग कुरा गरिसकेको जानकारी दिनुभएको थियो। चीन सरकारका अधिकारीले यस सम्बन्धमा परम्परागत तीर्थयात्राको सन्दर्भ र परम्परागत ट्रेड रूटको सम्बन्धमा मात्र कुरा गरिएको र यसले सीमा सम्बन्धी प्रश्नमा तथा त्रिदेशीय बिन्दुमा कुनै असर नगर्ने बताएका थिए। विवाद समाधानमा त्रिदेशीय वार्ता आवश्यक रहेको आवाज उठिरहेका बेला चीनले भने दुई देशबीच कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न आग्रह गरेको हो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा जारी गर्ने निर्णय गर्दै भारतले अतिक्रमण गरेको आफ्नो भूमिमाथिको दावेदारी प्रस्तुत गरेको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गर्दै सरकारले नयाँ नक्सा सार्वजनिक गरेपछि गुमेको 395 वर्ग किलोमिटर क्षेत्रफल थप हुने आशा पलाएको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार लिपुलेक कालापानीतर्फ भारतले अतिक्रमण गरेको 60 र लिम्पियाधुरातर्फ 335 वर्ग किलोमिटर भूभाग छ। मन्त्रालयले सो क्षेत्रमा नाप गरेपछि मात्र आधिकारिक विवरण सार्वजनिक गर्ने जनाएको छ। नापी टोली सो क्षेत्रमा पुगे पनि काम भने सुरु गर्न नसकेको मन्त्रालयले जनाएको छ।
त्यो क्षेत्रमा मैले जनगणना गराएको 2018 सालमा। त्यो क्षेत्रको जिम्मेवारी मेरो थियो। त्यसले गर्दा त्यो बेला भारत पसिया थिएन यहाँ नेपालमा त्यो भागमा होइन। अन्त नेपालको अरू भागमा जसरी जनगणना भएको थियो 2018 सालमा पनि लिम्पियाधुरा क्षेत्र, लिपुलेक क्षेत्र अथवा कालापानी क्षेत्रमा ब्यास गर्खामा त्यही रूपमा मात्रै जनगणना भएको थियो।
2018 सालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा जनगणनामा पुगेका तथ्याङ्क विभागका पूर्व प्रशासक भैरव रिसालको यो तथ्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि होमाहो मिलाउनुभयो।
18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना कालापानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे। अब लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय ओझ्याल पर्न वा सेलाउन दिइने छैन, त्यसको निष्कर्ष निकालिन्छ। यो हाम्रो भूभाग हामी फिर्ता लिएर छोड्छौँ।
प्रधानमन्त्री ओलीले सोही समयमा तत्कालीन सरकारले उचित पहल गर्न नसकेकाले भारतको मनोबल उच्च बनेको र सोही समयदेखि सीमा अतिक्रमणको क्रम सुरु भएको दावी गर्नुभयो। हुन पनि ऊ बेला नेपाली गोठालाले स्थापना गरेका गोठमा यो बेला भारतीय सुरक्षाकर्मीको क्याम्प स्थापना भएका छन्। करिब 60 वर्षपछि सरकारले झण्डै 400 वर्ग किलोमिटर जमिन आफ्नो भएको सन्देश विश्व समुदायलाई दिएको छ, जसलाई सकारात्मक ठान्छन् भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्याय।
सरकारले निर्णय गरेको छ, त्यो त स्वागतयोग्य कुरा हो। अब नक्सा हामीले बनायौँ, अब त्यसलाई सर्वस्वीकार्य, त्यसलाई चाहिँ भन्दैन अब स्थापित गर्न त्यत्तिकै चाहिँ अब हाम्रो चाहिँ प्रयास हुनुपर्छ। त्यो भनेको चाहिँ अब अत्यन्त हामीले यसलाई चाहिँ सप्रमाण पहिले भारतसँग कुरा गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले एकदम शान्त कूटनीतिबाट गर्नुपर्छ र गर्दाखेरि चाहिँ मेरो चाहिँ रायमा सुस्ता र कालापानी चाहिँ अब त्यो चाहिँ सचिव स्तरबाट गर्ने भन्ने अहिलेसम्मको हामीहरूको चाहिँ आधिकारिक मान्यता प्राप्त चाहिँ परराष्ट्रको प्रोटोकल त्यो हो।
नयाँ नक्सा सार्वजनिक भएपछि नेपालभित्र कार्यान्वयनमा समस्या नदेखिनेमा सरकार ढुक्क छ। तर वर्तमान अवस्थामा भारतले भोगचलन गर्दै आएको झण्डै 400 वर्ग किलोमिटर क्षेत्रफल जमिन अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गराउन नेपाललाई सजिलो भने पक्कै छैन। द्विपक्षीय, त्रिपक्षीय र बहुपक्षीय वार्ता मार्फत अब सरकारलाई बलियो कदम आवश्यक छ। क्षेत्रफलको हिसाबले आफूभन्दा 22 गुणा ठूलो भारतसँग जमिन लिन नेपालले वार्ताको हरेक उपाय अपनाउन आवश्यक छ। प्रधानमन्त्री ओली पनि नेपाल शान्तिपूर्ण रूपमा भारतसँग आफ्नो जमिन माग्ने पक्षमा रहेको सुनाउनुहुन्छ।
सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीति आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ।
तर सांसदहरूले भने सरकारको प्रतिबद्धता र राजनैतिक नक्सा जारी गर्ने सरकारको निर्णयमा संशय व्यक्त गरेका छन्। सांसद दिलेन्द्र प्रसाद बडु।
प्रधानमन्त्रीलाई लिपुलेक सडक निर्माणबारे उद्घाटनपछि मात्र थाहा हुने अवस्था किन आयो? कसका त्रुटिले? यसको जवाफ चाहिन्छ। यस सम्बन्धमा छिमेकी चीन सरकारसित पनि कूटनीतिक तहमा कतिपटक पहल भयो, वार्ता भयो र पछिल्लो रेस्पोन्स के छ, यसबारे जानकारी चाहिन्छ।
सांसद प्रेम सुवाल।
सरकारले स्वीकृत गरेको नक्सा अविलम्ब सार्वजनिक किन गरिएन? के नेपालको नयाँ नक्सा सार्वजनिक नगर्न कसैले दबाब दिएको छ र?
विश्व समुदायमा भ्याटिकन सिटी र रसियाको स्थान समान छ। भूगोल र समृद्धिमा चाहे जुनसुकै मुलुकको हैसियत फरक किन नहोस्, भूपरिवेष्टित राष्ट्र नेपालको हैसियत पनि चीन र भारतको बराबरी छ। एउटा स्वाधीन मुलुक नेपालको एउटा हिस्सा वर्षौंदेखि भारतको अधीनमा रहेका बेला सरकारको यो कदमले फेरि पनि सम्पूर्ण नेपालीमा आशाको त्यान्द्रो जगाएको छ। भरोसा गरौं, प्रधानमन्त्रीले भने झैं यो पटक सरकारले देखाउनलाई मात्र नक्सा जारी गरेको होइन, हरेक उपाय अवलम्बन गरेर जमिन फिर्ता ल्याउन सफल हुनेछ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेपालमा कोरोना संक्रमितको संख्या 402 पुगेको छ। आज 27 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 400 नागेको हो, जसमध्ये 340 पुरुष र 62 महिला छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले थप 24 जना पुरुष र 3 जना महिलामा आज संक्रमण पुष्टि भएको जानकारी दिनुभयो।
पछिल्लो अपडेट अनुसार 27 थप छ, जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ।
सिन्धुलीमा पहिलो पटक संक्रमित फेला परेसँगै संक्रमण देखिएका जिल्लाको संख्या 36 पुगेको छ। हालसम्म प्रदेश 1मा 54, 2मा 136, बागमतीमा 27, गण्डकीमा 4, प्रदेश 5मा 176, कर्णालीमा 1 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। थपिएका संक्रमितहरूको स्थायी र बसोबास गरिरहेको ठेगाना अनुसार कन्ट्याक्ट ट्रेसिङ कार्य काठमाडौँको टेकु स्थित इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले शुरू गरिसकेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। संक्रमित मध्ये 37 जनामा कोरोना नेगेटिभ देखिएपछि डिस्चार्ज भएका छन्। आजसम्म डिस्चार्ज भएका व्यक्तिको औसत अस्पताल बसाई अवधि 19 दिनको रहेको डाक्टर देवकोटाले जानकारी दिनुभयो। यसैबीच सिन्धुलीका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेले स्वास्थ्य मन्त्रालयले बताए अनुसार सिन्धुलीमै कसैमा संक्रमण पुष्टि नभएको बताउनु भएको छ। उहाँले सिन्धुली स्थायी ठेगाना भए पनि उनी काठमाडौँ बसोबास गर्ने भएकाले जिल्लामा संक्रमण देखिएको भन्न नमिल्ने तर्क गर्नुभयो। झापामा एक वृद्धको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि आज डिस्चार्ज गरिएको छ। दमक नगरपालिका 3 का 62 वर्षीय देउमान मंगरातीलाई आज डिस्चार्ज गरिएको हो। संक्रमण पुष्टि भएपछि उनी 3 साता अघि विराटनगर स्थित कोभिड-19 उपचार केन्द्रमा उपचाररत थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। बाँकीको नरैनापुर गाउँपालिकाका क्वारेन्टिनमा रहेका 57 जना कोरोना संक्रमितहरू नेपालगंजको आइसोलेसन वार्डमा जान नमानेपछि तनाव बढेको छ। नेपालगंज नजाने उनीहरूको अडानपछि सुरक्षा अधिकारीहरू समस्यामा परेका छन्। संक्रमितलाई राखिएको स्थान वरपर करिब 500 स्थानीय जम्मा भएर कोरोनाको कुनै लक्षण नदेखिएको भन्दै घर पठाउन दबाब दिइरहेका छन्। नरैनापुरमा आइसोलेसन वार्ड नभएका कारण उनीहरूलाई क्वारेन्टिनमा राखिएको छ। खजुरा स्थित प्रखर सुशील कोइराला क्यान्सर अस्पतालको आइसोलेसन वार्ड भरिएपछि राख्न समस्या भएको हो। संक्रमितलाई लिन नेपालगंजबाट एम्बुलेन्स पुगिसकेको बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले बताउनुभयो। संक्रमितहरू भाग्न नदिन प्रहरी परिचालन गरिएको छ। यसैबीच बाँकेको नरैनापुरमा कोरोना संक्रमण पुष्टि भएकालाई कोहलपुर नगरपालिकाको पिपरीमा रहेको कृषि विकास तालिम केन्द्रमा ल्याउन लागेको भन्दै स्थानीयले विरोध जनाएका छन्। तालिम केन्द्रको गेस्ट हाउसलाई आइसोलेसन बनाएर कोरोना संक्रमितलाई राख्ने तयारी गरिएको थियो। सो निर्णयको विरोधमा स्थानीयहरूले तालिम केन्द्रको गेटमा प्रदर्शन गरेका हुन्।
नेपाल र भारतमा जारी लकडाउनका कारण लामो समयदेखि आफ्नो देश फर्किन नपाएका 198 जना भारतीय नागरिकलाई आज दिउँसो भारत पठाइएको छ। वीरगंजको एकीकृत भन्सार चौकी आईसीपी हुँदै उनीहरूलाई भारत बिहारको पूर्वी चम्पारण जिल्ला प्रशासनका कर्मचारीको जिम्मा लगाइएको छ। यस्तै भारतको विभिन्न राज्यबाट नेपाल फर्किने क्रममा सीमावर्ती रक्सोलको क्वारेन्टिनमा रहेका 222 नेपाली नागरिकलाई भोलि वीरगंज ल्याइने जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। त्यसमध्ये पर्साका 42 जना, पश्चिम रुकुम र बाराका 23-23 जना लगायत 25 जिल्लाका बासिन्दा छन्। सम्बन्धित जिल्लाको समन्वयमा मात्र उनीहरूलाई पठाउने नत्र आफ्नै क्वारेन्टिनमा राख्ने सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताउनुभयो। यस्तै भारतको नौतनवा स्थित क्वारेन्टिनबाट आज साँझ 437 जना नेपालीलाई सुनौली नाका हुँदै स्वदेश ल्याइएको छ। उनीहरू सबै कम्तीमा 2 साता क्वारेन्टिनको बसाई अवधि पूरा गरेका हुन्। उनीहरूलाई सिद्धार्थनगर नगरपालिका, बुटवल नगरपालिका, रोहिणी गाउँपालिका लगायतका रूपन्देहीको क्वारेन्टिनमा राखिएको छ।
करिब 2 महिना लामो लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरेर घर व्यवहार चलाउँदै आएका विपन्न परिवार अहिले खाद्यान्न संकटको मारमा छन्। काम गर्न नपाउँदा घरको खर्चको अभावमा उनीहरूलाई बिहान बेलुकीको छाक टार्न हम्मे हम्मे परेको छ। संकटको यो घडीमा झापा बिर्तामोड नगरपालिका 3 नम्बर वडाका विपन्न परिवारले भने पेटभरि खान पाएका छन्। स्थानीय दाता तथा टोल विकास संस्थाहरूले आफू वरिपरिका विपन्न परिवारलाई सामूहिक मेस चलाएर खाना खुवाइरहेका हुन्।
नगरपालिकाले राहत वितरणमा ढिलाइ गर्दा बिर्तामोड 3 नम्बर वडाका करिब 6000 अति विपन्न परिवारमा खाद्यान्न संकटको अवस्था छ। लकडाउनले रोजगारी गुमाउँदा बेखर्ची बनेका उनीहरू सरकारी स्तरको राहत समेत नपाउँदा भोकभोकै हुने अवस्थामा छन्। एकद्वार प्रणालीका कारण सोझै राहत वितरण गर्न नपाएका स्थानीय दाता र टोल विकास संस्थाहरूले सामूहिक मेस सञ्चालन गरेर वडामा 15 दिन यता खाद्यान्न संकट बेहुरिरहेका परिवारलाई दैनिक खाना खुवाइरहेका छन्। मेसबाट दैनिक खाना खाइरहेकी सुनिता मुर्मू।
लकडाउनले गर्दाखेरि कामदाम पनि छैन, नानी केटाकेटी छन्, उसले अब सरकारले पनि राहत दिएको छैन। यही अब यहाँनिर खाना खुवाउँदैछन् र त्यतिले गर्दा हामीलाई धेरै सुविस्ता भएको छ, राम्रो भएको छ।
वडाको करेलाबारी टोल, बिर्ता बजार, सैनिक मोड स्थित आँखा अस्पताल अगाडि समावेशी टोल र 64 काली मन्दिर टोलमा निशुल्क खाना खुवाउने कार्यक्रम सुरु गरिएको हो। परिवारको सबैका लागि निशुल्क रूपमा खाना ल्याउन पाइने भएपछि 2 किलोमिटर टाढादेखि विपन्न परिवार खाना लिन आउने गरेका छन्। एउटा मेसबाट मात्र दैनिक 500 देखि 800 जनासम्मले खाना खाने गरेका छन्। करेलाबारी टोल विकास संस्थाका अध्यक्ष कुमार कन्दङवा।
सोसल डिस्टेन्सलाई पनि पालना गर्दै सामूहिक रूपमा चाहिँ दिनको हामीले 550 हाराहारी मानिसलाई चाहिँ खाना खुवाइरहेको छौँ, हामीले बनाएर खुवाइरहेको छौँ, हामी खटिरहेको छौँ।
पहुँच नहुने अति विपन्न परिवार पालिकाले वितरण गर्ने राहत वितरणमा छुट्ने तथा छुटाउने गरिएको छ। तर सामूहिक मेस सञ्चालन गरेर खाना खुवाउने कार्यक्रमबाट खाद्यान्न संकट भोगिरहेका विपन्न परिवार प्रत्यक्ष लाभान्वित बनेका छन्। मेस सञ्चालनमा सहयोग गर्दै आएका बिर्तामोड निवासी युवा व्यवसायी सजेश शिवाकोटी।
हामी पनि यो स्थानीय मान्छे भएको हुनाले हामीलाई के लाग्छ भने यो एकदमै चुलो निभेको, निभ्न आँटेको परिवारहरूलाई चाहिँ यो सहयोग भइरहेको छ। उहाँहरूको रेस्पोन्स पनि एकदम सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्दै हुनुहुन्छ।
एकद्वार नीति अन्तर्गत स्थानीय पालिकाले दातालाई राहत वितरण गर्न रोक लगाएका छन्। विभिन्न संघ संस्थाबाट करोडौं सहयोग संकलन गरे पनि पालिकाहरू आफैले भने विपन्न परिवारलाई राहत वितरणमा विलम्ब गरिरहेका छन्। तर सामूहिक मेस सञ्चालन गरेर खाना खुवाउने कार्यक्रमले साँच्चै भोकै परेका परिवार यति बेला पेट भर्न पाएका छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
कुनै समय कोरोना भाइरस महामारीको केन्द्र बनेको युरोप यो बेला बिस्तारै पुरानै लयमा फर्कदैछ। युरोपमा जीवन सहज बनाउन विभिन्न राष्ट्रले फरक विधि अपनाइरहेका छन्। नाकाबन्दीका साथै खाद्यान्न तथा आर्थिक क्षेत्रमा देखिएको अभाव टार्न उनीहरूले अपनाएको रणनीति भने पछिल्लो समय प्रभावकारी बनिरहेको छ। तर युरोपमा रहेका नेपालीको जीवन भने कष्टकर बनिरहेको छ। थप विवरण सहित लन्डनबाट सहकर्मी रूपेश सिलवाल।
कोरोना भाइरस महामारीले गैर आवासमा रहेका 99 नेपालीको मृत्यु भइसकेको छ, जसमा 68 जनाको मृत्यु युरोपमै मात्रै भएको छ। यी निराशजन्य खबरहरू माझ पछिल्लो समय भने केही आशाका किरणहरू पनि झुल्केका छन्। युरोपमा कोरोना भाइरस महामारीको संक्रमण घट्न थालेका संकेतहरू प्राप्त भएका छन् र दैनिक जीवनलाई क्रमिक रूपमा सुचारू बनाउन हरेक देशका सरकारहरू लागि परेका छन्। बन्दाबन्दीले थलिएको अर्थतन्त्रलाई बिउताउन फ्रान्स र जर्मनीले 5000 करोड युरोको संयुक्त योजना घोषणा गरेका छन्। 32,000ले कोभिड-19 का कारण ज्यान गुमाएपछि इटलीका क्याफे र बारहरू बल्ल खुल्न थालेका छन्। संसारका सबैभन्दा लामो बन्दाबन्दी भोगेको इटलीमा 10 हप्ता पश्चात सामाजिक दूरी कायम गर्दै गिर्जाघरहरू र पसलहरू पनि खुल्न थालेका छन्। यस्तै सीमा जोडिएका स्विजरल्याण्ड, जर्मनी, फ्रान्स र अस्ट्रियाले आफ्ना सीमा नाकाहरू मार्फत हुने पारिवारिक भेटघाटलाई केही खुकुलो बनाएको छ। स्पेनले भने थोरै संक्रमित संख्या भएका शहरहरूमा मात्र बन्दाबन्दीलाई सहज बनाएको छ। बेल्जियम र ग्रिसले विद्यालय स्तरका केही कक्षाहरू पनि सुचारू गरेको छ। पोर्चुगल र पोल्यान्डले पनि रेस्टुरेन्ट र क्याफेहरू खोल्ने अनुमति दिएको छ। युरोपका सबै राष्ट्रहरूले संक्रमणको प्रभावलाई सजगतापूर्वक अनुगमन गर्दै चरणबद्ध रूपमा बन्दाबन्दी सहज बनाउने प्रक्रिया अवलम्बन गरेका छन्। यस प्रक्रियाले रेस्टुरेन्ट र होटल व्यवसाय खुल्न अझै समय लाग्ने देखिन्छ। युरोपमा बसोबास गर्ने गैर आवासीय नेपालीहरूमा ठूलो जमात रेस्टुरेन्ट र होटल व्यवसायीहरू छन्, जो बन्दाबन्दीको गहिरो मारमा परेका छन्। यस विषयमा गैर आवासीय नेपाली संघका युरोप संयोजक कृष्ण तिमिल्सिना।
हाम्रो नेपालीहरू चाहिँ यो हामी पहिलो जेनेरेसन भएर हामीहरूले गर्ने व्यवसायहरू, स्टार्ट गर्ने व्यवसायहरू भनेको चाहिँ यही हस्पिटालिटी अनि कोर्नर सपहरू यस्तो भएले ती सबै चाहिँ अहिलेको लकडाउनको अवस्थाले सबै बन्द भएको। कुनै कुनै देशमा अब खुल्न बिस्तारै सुरु हुँदा पनि मान्छेहरू चाहिँ अलिकति डर र त्रासले चाहिँ हजुरको त्यो उसमा नआइसकेको बेला, जस्तो पहिला जस्तो सुचारू व्यापारहरू नभइसकेको बेलाले सबै चाहिँ एकदम बढिराखेको छ आपत अहिले। अब बेरोजगारीको त्यतिकै समस्याहरू छ।
अध्ययनार्थ आएका अधिकांश नेपाली विद्यार्थीहरू र लामो समय विदेशमा बसेका तर कानूनी हैसियत गुमाएकाहरूलाई यिनै रेस्टुरेन्टले पालन पोषण गरेका हुन्छन्। तर अहिले उनीहरूको आमदानी शून्य भएको छ, जुन नेपाल फर्कन पनि सक्दैनन् र सम्बन्धित देशका सरकारहरूले दिने राहतको सुविधाभित्र पनि पर्दैनन्। यसरी उनीहरूलाई एकातर्फ कोरोनाको जोखिम त छँदैछ, अर्कातर्फ बिरानो देशमा दैनिक जीवन जिउन नै पनि धौधौ परेको छ। रेडियो कान्तिपुरका लागि लन्डनबाट रूपेश सिलवाल।
कर्णाली प्रदेशको दैलेखमा संक्रमण पुष्टि भएका युवक सुदूरपश्चिम प्रदेशको सीमावर्ती बजार बनबासाबाट रातारात 10 गजा आएको पाइएको छ। संक्रमित युवक सहित 167 जनालाई वैशाख 29 गते ब्रह्मदेव नजिकै 10 गजाबाट भित्र्याएर महेन्द्रनगर स्थित बैजनाथ माविमा राखिएको थियो। भारतीय सुरक्षाकर्मीले टनकपुरमा क्वारेन्टिनमा रहेका 75 जनालाई वैशाख 28 गते र बनबासाको क्वारेन्टिनमा रहेका 167 जनालाई 29 गते राति ब्रह्मदेव नजिकैको 10 गजामा छाडेका थिए। कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले दैलेखका अन्य 34 जना पनि संक्रमित युवकसँगै नेपाल प्रवेश गरेको बताउँदै उनीहरूको खोजी भइरहेको बताउनुभयो। कन्ट्र्याक्ट ट्रेसिङका आधारमा सुरक्षाकर्मी, गाडी चालक र सहचालक सहित 61 जना सम्पर्कमा आएको उपाध्यायको भनाइ छ।
अब केही समाचार संक्षेपमा। नवलपरासीको गैंडाकोट नगरपालिकाका मेयर छत्र पौडेलको नेतृत्वमा खेतान समूहको 38 बिघा जग्गा कब्जा गरिएको छ।
विराटनगर महानगरका 2 जना र रतुवामाई नगरपालिकाका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै यात्रा विवरण तयार गरी उनीहरूको सम्पर्कमा आएका 77 जनाको पहिचान गरेर स्वाब संकलन सुरु गरिएको छ।
तनहुको बन्दीपुर गाउँपालिकाले मजदूरलाई राहतको सट्टा रोजगार प्रदान गरेको छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण प्रभावित बनेका मजदूरलाई गाउँपालिकाले राहतको सट्टा काममा खटाएको हो।
दाङको राजपुर गाउँपालिका 7 बनकट्टी स्थित भयरथान सामुदायिक वनले आज उपभोक्तालाई राहत वितरणका लागि लमही स्थित आरके सप्लायर्सबाट किनेको चन्दन नामको 166 बोरा चामल मध्ये 132 बोरा कुहिएको भेटिएपछि उपभोक्ताले फिर्ता गरेका छन्।
नेपाली सेनाले चीनबाट खरिद गरेको 17,651 किलोग्राम स्वास्थ्य सामग्री आज काठमाडौँ ल्याइएको छ।
कोरोना भाइरस कोभिड-19 संक्रमण फैलिन नदिन चीनको न्यालम जिल्लाले सिन्धुपाल्चोकलाई disposal mask, PPE, thermometer, test kit लगायतका सामग्री सहयोग गरेको छ।
लकडाउनको मौका छोपी खाद्यान्न ढुवानीको नाममा कैलालीको लम्कीबाट प्रहरीले 1 करोड़ 25 लाख मूल्य बराबरको गुड्खा बरामद गरेको छ। 3वटा ट्रकमा ल्याइएको गुड्खा भुरीगाउँ र बाँसगढीमा समातिएको प्रहरीले जनाएको छ।
र घर जान पाउनुपर्ने माग गर्दै भारतीय इँटा मजदुर आन्दोलित भएका छन्। लकडाउन भएदेखि कामविहीन भएर इँटा उद्योगमा बसिरहेका मजदुरहरूले आज दाङको घोराहीमा प्रदर्शन समेत गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। संघीय संसदका दुवै सदनबाट सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। छलफलका क्रममा सांसदहरूले नीति तथा कार्यक्रमले कोभिड नियन्त्रणका लागि भरपर्दो आधार दिन नसकेको, संघीयताको खिल्ली उडाएको लगायत आरोप लगाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार प्रस्तुत गर्नुभएको सरकारको नीति तथा कार्यक्रममाथि आइतबारबाट दुवै सदनमा छलफल चलाइएको थियो। छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री केपी शर्मा ओलीले आज सदनका छुट्टा छुट्टै बैठकमा जवाफ दिनुभएको थियो। छलफलका क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले एमसीसी सम्झौताबारे निर्णय लिन संसदलाई आग्रह गर्नुभयो। राजनैतिक दलभित्रका विवादसँग संसदको सरोकार नभएकाले संसदले सम्पत्तिको रूपमा स्वीकार गरेको सम्झौताबारे निर्णय गर्न उहाँको आग्रह थियो। सत्तारूढ़ दल नेकपाभित्र नै सड़क र विद्युत पूर्वाधारमा लगानी गर्ने एमसीसी सम्झौतालाई लिएर विवाद भइरहेका बेला सभामुखको टेबलमा सो सम्झौता पुगेकाले निर्णय गर्ने अधिकार संसदको भएको उहाँको भनाइ थियो। कोरोना विरूद्ध लड्न सरकारले खरिद गरेका स्वास्थ्य सामग्री खरिदकर्ता ओम्नी कम्पनीबारे आफूलाई थाहै नभएको बताउँदै प्रधानमन्त्री ओलीले ओम्नी व्यापारिक समूहबारे आफूलाई थाहै नभएको दावी गर्नुभयो। कोरोनाका कारण विदेशमा रहेका सबै नागरिकलाई स्वदेश ल्याउने अवस्था नरहेको बताउँदै उहाँले वैदेशिक रोजगारीमा गएका र कोरोना संक्रमणका कारण सबैलाई फर्काउँदा व्यवस्थापन गर्न नसकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले प्रतिपक्षी दलहरूलाई संशोधन प्रस्ताव फिर्ता लिएर नीति तथा कार्यक्रमलाई सर्वसम्मत बनाउन आग्रह गर्नुभएको थियो। नीति तथा कार्यक्रममाथि नेपाली कंग्रेस, राजपा लगायतका सांसदहरूले हालेको संशोधन प्रस्ताव भने दुवै सदनले बहुमतले अस्वीकृत गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक भोलिका लागि बोलाइएको छ भने प्रतिनिधि सभाको बैठक जेठ 13 गते मंगलबार बस्नेछ।
प्रदेश 1 को प्रदेश सभाको पाँचौं तथा बजेट अधिवेशन जेठ 14 गते आह्वान गरिएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले जेठ 14 गते 2 बजेका लागि अधिवेशनको आह्वान गर्नुभएको हो। प्रदेश हल साँगुरो भएकाले व्यक्ति व्यक्ति बीचको दूरी कायम गर्न प्रदेशसभा भवनको पहिलो तल्लाको हलमा प्रोजेक्टर राखेर समेत सांसदहरूको बसाई व्यवस्थापन गरिने प्रदेशसभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर हालसम्म 48,36,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणबाट 3,19,213 बढीले 13 जनाले ज्यान गुमाएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा संक्रमितको संख्या 15,11,000 पुगेको छ भने 90,432 जनाको मृत्यु भएको छ। यस्तै रुसमा 3 लाख संक्रमित हुँदा 2,837 जनाको मृत्यु भएको छ। 2,57,400मा संक्रमण पुष्टि हुँदा ब्राजिलमा झण्डै 17,000को मृत्यु भएको छ। बेलायतमा 2,47,700 बढीमा संक्रमण पुष्टि हुँदा 34,876 जनाले ज्यान गुमाएका छन्। बेलायतको राष्ट्रिय तथ्याङ्क केन्द्रले कोरोना महामारीको समयमा मृत्युवरण गरेका अन्य 55,000को मृत्युको कारण यकिन भइ नसकेको जनाएको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमितको संख्या 1,02,335 पुगेको छ। भारतमा 3,169 जनाको मृत्यु भएको छ। यसैबीच कतारले आगामी मे 30 सम्मका लागि सबै बजार बन्द गर्ने निर्णय गरेको छ। बहुसंख्यक मुस्लिम समुदाय रहेको कतारमा ईदका समय सरकारले बजार बन्द गर्ने निर्णय गरेको हो। इजरायलले जेरुसलेममा रहेको अल अक्सा मस्जिद पनि ईदको बिदापछि मात्रै खोल्ने निर्णय गरेको छ। टर्कीले मुख्य सहरहरूको यात्रामा लगाएको प्रतिबन्ध 15 दिनका लागि बढाएको छ। कोरोना संक्रमण देखिएका रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिन सन्चो भएपछि काममा फर्किएका छन्। स्पेनले इटलीमाथिको यात्रा प्रतिबन्ध हटाउने निर्णय गरेको छ। यसैबीच कोरोना भाइरस महामारीका कारण अति गरिबीको चपेटामा परेका 100वटा मुलुकलाई विश्व ब्याङ्कले आर्थिक सहायता उपलब्ध गराउने भएको छ। विश्वका 70% जनसंख्या रहेका ती 100 मुलुकमा स्वास्थ्य प्रणाली, निजी क्षेत्रको सहायता सहित अर्थतन्त्रलाई नै पुनर्जीवन दिन सो रकम खर्च गरिनेछ।
यसैबीच कोरोना संक्रमण महामारीलाई लिएर अमेरिका र चीन पुनः आरोप प्रत्यारोपमा उत्रिएका छन्। कोरोना संक्रमण सम्बन्धमा अमेरिकाले दुष्प्रचार गरेको आरोप चीनको छ। विश्व स्वास्थ्य संगठन WHOले आयोजना गरेको भर्चुअल सम्मेलनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले WHO चीनको कठपुतली बनेको आरोप लगाएपछि चीनको विदेश मन्त्रालयले अमेरिकाले दुष्प्रचार गरेको बताएको हो। महामारी सम्हाल्न नसकेको ट्रम्प प्रशासनले WHO माथि आरोप लगाएर विश्वकै ध्यान भड्काउन खोजेको मन्त्रालयका प्रवक्ता झाओ लिजियनले बताउनुभयो। महामारीका समय जिम्मेवारीबाट पछि हटेको अमेरिकाले दोष अन्य संस्था र मुलुकमाथि थोपर्ने प्रयास गरेको उहाँको भनाइ छ। सम्मेलनमा ट्रम्पले WHOले सदैव चीनको समर्थन गर्दै गलत सूचना प्रवाहमा मद्दत गरेको भन्दै उसलाई आफूले दिँदै आएको आर्थिक सहयोग सधैँका लागि रोक्ने चेतावनी दिनुभएको थियो। यसैबीच WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयेससले कोरोना संक्रमण महामारी र यस विरुद्धको लडाईँको स्वतन्त्र छानबिन गर्ने बताउनु भएको छ।
अब एउटा खेल प्रसंग। प्रिमियर लिग क्लब वाटफोर्डका कप्तान ट्रोय डिनेले प्रशिक्षणमा फर्कन अस्वीकार गरेका छन्। कोरोना महामारीका बीच आजबाट शुरू भएको टोलीको प्रशिक्षणमा नजाने उनले बताएका हुन्। प्रिमियर लीगका टोलीले आजबाट सानो समूहमा प्रशिक्षण शुरू गरेका थिए। वाटफोर्डका कप्तान डिनेले आफ्नो परिवारको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी तत्काल मैदान नफर्कने बताएका हुन्। 5 महिनाको छोरामा श्वास प्रश्वास सम्बन्धी समस्या भएको भन्दै 31 वर्षीय कप्तानले आफू मैदानमा फर्किए संक्रमणको थप जोखिम हुने बताएका थिए। उनले भनेका छन्, प्रशिक्षणका क्रममा कुनै एक व्यक्तिमा संक्रमण भए पनि त्यसको प्रभाव अन्यमा पर्न सक्छ। म त्यसलाई घरसम्म ल्याउन चाहन्न। उनले आफ्नो कुरा यसअघि भएको सबै क्लबका कप्तानहरूको बैठकमा स्पष्ट राखेको समेत बताएका छन्। आफू जानाजान जोखिममा नफस्ने उनको भनाइ छ। प्रिमियर लीगले भने खेलाडीको स्वास्थ्य परीक्षण पछि मात्रै प्रशिक्षणमा उतार्ने बताउँदै आएको छ। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रकाश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।